यहाँ जति पनि आइडलहरू आउनुभयो, उहाँ सम्पूर्ण आइडललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अहिले हामीले टप फोरको मात्र हामीले प्रस्तुतिहरू हेऱ्यौँ, तर मैले चाहिँ योभन्दा धेरै अगाडिदेखि नै उहाँहरूको प्रतिभाहरूलाई हेर्दै आइरहेको थिएँ र मलाई एकदमै खुसी लागिरहेको थियो उहाँहरूको प्रतिभा देखेर। अघि मात्रै मैले भनेको थिएँ, साँच्चै नै नेपाल र एउटा नेपालीहरूको संस्कृति खोज्न हो भनेदेखि चाहिँ नि यो भुटनिज नेपालीहरूबाट नै हामी पाउन सक्छौँ होला जस्तो लाग्छ। र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै मात्रै हामीले अमेरिकामा थुप्रै कार्यक्रमहरू गरेका थियौँ र हामीलाई अमेरिकामा पनि भुटनिज सोसाइटीका धेरैजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो र साँच्चै नै संस्कृति खोज्नुपर्ने चाहिँ साँच्चै अब हजुरहरू समक्ष नै होला जस्तो लाग्छ मलाई। र यो संस्कृति अगाडि बढाउनुमा अझै अगाडि बढ्नुहोला, धेरै धन्यवाद दिन चाहन्छु। र कन्टेस्टेन्टहरूलाई मेरो भन्नु केही छैन। यो सङ्गीत भन्ने के रहेछ भने निरन्तरताको कुरा रहेछ। फर्स्ट हुने जो हुनुहुन्छ, अहिले जो भाइ बहिनी जो हुनुहुन्छ, उहाँ फर्स्ट हुनुभयो भनेर स्टप नहुनुहोस्, किनभने सङ्गीत बिस्तारै अगाडि बढिराख्नुपर्ने हुन्छ। के थाहा भोलि गएर सेकेन्ड, थर्ड, फोर्थ र टप 10हरू धेरै माथि पुग्छन्। त्यस कारणले गर्दा निरन्तरता ठुलो कुरा हो र म सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र आज एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र गीत प्रस्तुत गर्नुभन्दा अगाडि म हाम्रो यो आयोजकका जति पनि जजहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्म भाइ लगायत उहाँहरू धेरैजना एकदमै सङ्गीतज्ञ, सङ्गीतलाई बुझ्ने जजहरू हुनुहुन्थ्यो। उहाँहरूले धेरै राम्रो कलाकारहरू जन्माउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज प्रस्तुत गर्ने गीतहरूमा म हाम्रो भाइ, मैले सुरेन बर्मे भाइ, उहाँलाई फोनमा मात्रै कुरा भएको हो, तर मलाई थाहा छ उहाँको अरू पनि गीतहरू मैले सुने, ट्र्याकमा जतिकै छ तपाईँहरूको ट्र्याकमा गएकै जतिको सुनिरहेको छ र तपाईँहरूलाई पनि म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। किनभने सिङ्गर भने सङ्गीतकार र वाद्यवादक छैन भनेदेखि सिङ्गर केही पनि होइन। 90% राम्रो गर्ने भनेको उहाँहरू हो र म उहाँहरूसँग धेरै धेरै नमन टक्राउँदै एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। यहीँ मैले भने भर्खर गीतको बोल छ, सायद भाइहरूले पक्कै पनि बजाइदिनुहुन्छ आशा गर्छु। यसलाई लेख्नु भएको छ मदन लिम्बीले, सङ्गीत शिलाबहादुर मोक्तानको, गीतको बोल छ भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तो भन्दै गीतै प्रस्तुत गर्ने अनुमति चाहन्छु। आशा गर्छु यहाँहरूले साथ दिनुहुनेछ।